यो प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेर सिस्टम परिवर्तन हुँदैन।
होइन, उहाँले बुझाउनु पर्यो भनेको।
सिस्टम उहाँले बुझ्नु भएको छ, उहाँलाई
अब हजुर,
उहाँले कहाँ बुझाउनुहुन्छ?
बुझाउनु पर्ने, उहाँले बुझिसक्नु भएको छ।
उहाँले त्यत्रो
नभए जनता र सेना राजा मिलेर लिनुपर्ने अवस्था आउँछ।
म अलिकति त्यही भएर
त्यो दिनको लागि चाहिँ हामी के भन्दाखेरि रक्तपात नहोस्।
पञ्चायतको विरुद्धमा लड्दा म 3.5 वर्ष जेल बसेको छु, म 12 पटक त जेल बसेको छु स्टुडेन्ट मुभमेन्टमा।
अहिले धेरै देखिन्छ नि त्यस्ता अभियन्ताहरू अलिकति सङ्केत पाएपछि राज संस्थातिर ढल्किने।
होइन, सङ्केतको कुरा होइन, सङ्केतको कुरा होइन, किनभने
17,000 मान्छे मारेर आएको मान्छे र हामीलाई सञ्चालन कसले गर्यो? यो केपी ओली गृहमन्त्री भएर गर्नुभएको थियो उहाँले।
जस्तै योभन्दा अगाडि तपाईँले गणतन्त्रको पक्षधर लिनुभयो, अहिले फेरि राज संस्थाको पक्षधर लिँदै हुनुहुन्छ। विचार, व्यक्ति, सिद्धान्त पनि मौसमी हुन्छ र
असल व्यक्तित्वहरू चाहिँ चुनिएर आउने वातावरण तयार गर्ने, नभयो भने त्यही गुन्डा डाका लुटेरा अपराधी।
तपाईँहरूको विचार पनि एउटै, धारणा पनि एउटै, गन्तव्य पनि एउटै, अभियान चाहिँ किन फरक फरक? कहिले नमिल्ने राप्रपा त एक भइसके, तपाईँहरू किन छुट्टा छुट्टै पसल थापेर हिँड्नु भएको?
होइन, कस्तो राष्ट्रपति बनाउने भन्ने कुरामा चाहिँ मेरो विचार मिलेन। एक नम्बर उहाँसँग मिलेन। चुनाव गराउने भन्नेमा मेरो मिलेन। चुनावको लागि वातावरण तयार गर्ने।
संयुक्त राष्ट्र नागरिक आन्दोलन भन्ने ब्यानरमा सबैजना हौँ, आफ्नो पसल कायम गरौँ, जसलाई कायम गर्न मन छ।
हिमाल अनलाइन टिभी। देशको समसामयिक विषयमा छलफल गर्नका लागि आज मसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। सशस्त्र प्रहरी बलका पूर्व एआइजी तथा राष्ट्रिय शक्ति नेपालका राष्ट्रिय अभियन्ता डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा म एकदमै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद प्रदीप सर।
नेपालको कुरा गर्ने हो भने यत्रा ठुला ठुला आन्दोलन र क्रान्ति गरेर आएका ठुला ठुला नेताहरूको नाम छ आज लिस्टमा हेर्दाखेरि। तपाईँहरू जस्तो अधिवक्ता, एआइजी, डिआइजी अहिले च्यालेन्ज गर्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई। म अधिवक्ता सुरेन्द्र सरबाटै सुरु गर्न चाहन्छु।
हजुर,
मुलुकमा के हुन लाग्यो डाक्टर साहब?
सबभन्दा पहिला त प्रदीप सर, डाक्टर ठाकुरमोहन श्रेष्ठ जस्तो एउटा असल व्यक्तित्वसँग आज मलाई इन्टरभ्यू दिने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस पछाडि म यहाँको प्रश्नमा प्रवेश गर्छु। आज मुलुकको राजनीति चाहिँ एउटा निश्चित दिशातिर जाने गोरेटोमा लागिराखेको छ। अहिलेको मुलुकको राजनीतिक अवस्थालाई हेर्दाखेरि यो गन्तव्यविहीन, दिशाविहीन, अराजकता, नैराश्यता, छलकपट, भ्रष्टाचार, व्यथिति र राष्ट्रियताप्रतिको कमजोरी, राष्ट्रियताप्रतिकै एक किसिमको आक्रमणले ग्रस्त भएको अवस्थामा अब मुलुकले दिशा लिन लागेको छ। अब यो दिशा लिन लागेको भन्नाले दुई तीनवटा कुराहरू अब मुलुकको राजनीतिमा स्पष्ट रूपमा अगाडि आउँदैछन्। एउटा हो अब राज संस्था सहितको लोकतन्त्र। अबको मुलुकको सबैभन्दा मुख्य प्रमुख राजनीतिक एजेन्डा नै राज संस्था सहितको लोकतन्त्र हो। किनकि मुलुकको राष्ट्रियतालाई बचाउनका लागि राजनीतिक दल र राजनीतिभन्दा माथि उठेको राष्ट्राध्यक्षको लागि र सम्पूर्ण नेपाली नागरिकहरूको एकताको प्रतीक भएर बस्ने एउटा संस्थाको लागि अब राज संस्थाको विकल्प छैन। त्यसैले हामी जस्ता व्यक्तिहरू हो, म आफै हिजो गणतन्त्रवादी हुँ, म गणतन्त्र मलाई प्यारो लाग्छ, तर मेरो गणतन्त्रले अब मुलुक बस्दैन, यो मुलुकको राष्ट्रियता बस्दैन। त्यसैले मैले गणतन्त्रको कित्ता छोडेर म राज संस्थासहितको लोकतन्त्र, राज संस्थासहितको लोकतन्त्र भनेको के हो भने राजाले राजनीति गर्ने होइन, राजनीति राजनीतिक दलले नै गर्छन्, नागरिकका प्रतिनिधिले नै गर्छन्, तर राजाले एउटा संस्थागत रूपमा मुलुकको एकताको प्रतीक भएर बस्नुपर्छ, जसले गर्दाखेरि विदेशीहरूको चलखेलमा हेड अफ the state नपरोस् र हेड अफ the स्टेटलाई कसैले प्रभाव पार्न नसकोस्, आजको मुलुकको आवश्यकता थियो। त्यसैले अबको मुलुकको कोर्स, पोलिटिकल कोर्स चाहिँ राज संस्थासहितको लोकतन्त्रमा जान्छ। अब यहाँको प्रश्न होला कि कसरी राज संस्था आउँछ त मुलुकमा भन्ने प्रश्न होला। त्यो विषयमा म डाक्टर साहबले बोलिसके पछाडि म यो विषयमा राख्छु।
म आउँछु, त्यो प्रश्नमा आउँछु। म डाक्टर ठाकुरमोहन श्रेष्ठतर्फ जान चाहन्छु। तपाईँ लामो समय प्रहरी प्रशासनमा बस्नुभयो, तपाईँ किन राजनीतिमा लाग्न खोज्नु भएको? तपाईँलाई पत्याउला नेपाली नागरिकले?
मेरा कार्यकालमा म अहिले चाहिँ आएर यसरी सडकमा आएर, गाउँ गाउँमा आएर, जनतामा आएर, सञ्चार माध्यमबाट आएर के विचारहरू, अनुरोधहरू अपिल गर्नु पर्छ भनेर मैले पहिला सोचेको थिएन। जब जागिरका कर्ममा शासन पद्धतिहरूलाई हेरियो, राजनीतिक व्यवस्थाका मूल्य मान्यता कार्यान्वयन नभएको र लिडरसिपमा चाहिँ एउटा इन्टिग्रिटी, अनेस्टी र उनीहरूको अकाउन्टेबिलिटी, उत्तरदायित्व नभएको कुराहरूलाई आत्मा अनुभूति भयो, अरूलाई पनि अनुभव भए, व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा र आम रूपमा पनि यो अनुभूति भएको हुनाले स्पष्ट रूपमा मूल सुधार नगरेसम्म, म फेरि यहाँलाई दोहोऱ्याएर भन्छु, मूल सुधार नगरेसम्म तल आएर सुशासन भएन, भ्रष्टाचार बढ्यो, यहाँ चाहिँ न्याय भएन भनेर सडक सडकमा कराउन पनि अभियानका रूपमा ठाउँ ठाउँमा गइयो, सहभागी भइयो, त्यसले नहुँदो रहेछ। अब यो राजनीतिमा आएको म होइन, मैले के भन्दा असल राजनीतिको लागि वातावरण तयार गरौँ, असल राजनीतिको लागि वातावरण तयार गरौँ। असल राजनीतिले असल नेतृत्वलाई विकास गर्छ, आएर चाहिँ असल विकास, दीर्घ विकासलाई गर्छ, आएर चाहिँ एउटा भरपर्दो सुरक्षा व्यवस्था गर्छ र विधिको शासनलाई टेवा पुग्छ भनेर म अभियानमा आएको छु। म राजनीतिमा आएको छैन। नागरिकहरूबाट र देशको माटोले मागेको बेलामा आवश्यक पऱ्यो भने राजनीतिमा आउला। अहिले म चाहिँ त जनतामा चाहिँ यथार्थ कुरालाई पस्किन, यथार्थ कुरामा आएर एकीकृत अभियानमा लागौँ। अब देशको लागि असल राजनीतिको वातावरण बनाऊँ। हेर्नुहोस्, भनिन्छ असल व्यक्तिहरू, असल अनुभवी व्यक्तिहरू राजनीतिमा नआउने र राज्यका सेवाहरूमा नजाने हो भने देशका असल नागरिकहरू खराब नेतृत्व, खराब चाहिँ न्यायाधीश, खराब प्रशासक, खराब नेता, खराब प्रहरी र खराब सेनाबाट शासित हुनु तयार हुनुपर्छ। त्यसैले अब असल मान्छेहरू चाहिँ यो चेतनामा जागी भएर एकीकृत अभियानमा लागेर असल राजनीतिको लागि, असल शासनको लागि जाउँ। र मूल सुधार भनेको के भन्दाखेरि वर्तमान जुन 3 दशक यताका जुन राजनैतिक व्यवस्थाहरू आए, यसको मूल्य मान्यता विहीन भएको हुनाले यो असफल भइसक्यो। अब के त विकल्प? उहाँले भन्नुभएको थियो एउटा चाहिँ आएर शालीन व्यक्तित्व हुनुहुन्छ, धेरै अध्ययनशील हुनुहुन्छ, गणतन्त्रको भारी बोकेर युवा अवस्थामा एउटा खाउँ लाउँ पढौँ अध्ययन गरौँ भन्ने व्यवस्थामा जेलको कुनामा बसेर आउनुभएको व्यक्तित्वसँग सँगै बसेर आज आएर राष्ट्रका कुरा गर्न पाउँदाखेरि मेरो गौरव, उहाँले मलाई गौरव भन्नु, मैले गौरव ठानेको छु। हो, अब म उहाँलाई यसैको माध्यमबाट भन्छु, उहाँले चाहिँ डाक्टर ठाकुर मोहन साहबले भनेपछि म भन्छु भन्नुभयो। म त के भन्छु भन्दाखेरि अब चाहिँ सडकमा गएर भ्रष्टाचार भयो भनेर अब नलागौँ। मैले पहिला पनि पटक पटक मिटिङमा व्यक्तिगतमा उहाँलाई अनुरोध गर्थेँ, सायद उहाँसँग साधन स्रोत नभएर चाहिँ सङ्गठन विस्तारमा जान सक्नु भएन होला, त्यसैले अभियानबाट जानुभयो। अहिले चाहिँ अबको अभियान भनेको चाहिँ के यो व्यवस्था असफल भएर गएको हुनाले उहाँले भन्नुभएकोमा अलिकति चाहिँ not same but similar छ, किनकि हरेक चिजको स्कुल अफ थटको लागि चाहिँ जाँदाखेरि आधार भएन भने त्यो चाहिँ त्यो कोही चाहिँ सिद्धान्तमा आधारित भएन भने त्यो अभियान होस् अथवा राज्य व्यवस्थाका राजनीतिक व्यवस्थाहरू असफल भएर जान्छन्। यहाँ को प्रजातन्त्रवादी हो भन्ने कुराहरू चाहिँ के पुष्टि भएर चाहिँ आजसम्म देखिन नसकेको, को चाहिँ आएर राष्ट्रवादी हो भनेर चाहिँ देखाउनु पनि नसकेको अवस्था, त्यस्तै भएर को कम्युनिस्ट हो भनेर देखाउन नसकेको अवस्थामा हामीले चाहिँ जनतालाई जगाएर असल शासनमा ल्याउँ। एकपल्ट जनता, नेपालको सेना र असल व्यक्तित्वहरू, प्राज्ञहरू, असल सञ्चारकर्मीहरू, असल पत्रकारहरू अथवा सबै असल भन्ने व्यक्तिहरू एक ठाउँमा जुटेर एउटा वातावरण, राम्रो राजनैतिक वातावरण बनाऊ। त्यसको लागि चाहिँ वातावरण बनाउनको लागि एउटा अम्पायर भएर बस्ने, एउटा गार्जियन भएर बस्ने, एउटा चाहिँ आएर विश्वमा समेत राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो व्यक्तित्व देखाउने र इतिहास भएको र राष्ट्रियता चाहिँ बिक्री नगर्ने, राष्ट्रका साधनहरू बिक्री नगर्ने र राष्ट्रियताको एकताको प्रतीकमा रहने राज संस्था सहितको नेपाली माटो सुहाउँदो प्रजातन्त्रको लागि नै अब हामी एकजुट भएर जाउँ। त्यसका लागि चाहिँ एकपटक सबै आएर चाहिँ नेपालीहरू चाहिँ एकीकृत भएर, युनाइटेड भएर, गोलबद्ध भएर यी अरिङ्गालहरूका विरुद्धमा, राष्ट्रद्रोहीहरूका विरुद्धमा, राष्ट्रघातीहरूका विरुद्धमा, भेल्युलेस पोलिटिक्स गर्ने व्यक्तित्व र दलका विरुद्धमा गोलबद्ध भएर, एकताबद्ध भएर अगाडि बढौँ। त्यो सम्भावना छ। यो देशलाई विकास गर्नलाई सानो देश छ, हाम्रो आवश्यकता पनि सानो छ, तर यहाँ भएका सम्भावनाहरू सिरिज अफ पोसिबिलिटी छ, सम्भावनाहरू धेरै छ। व्हाइट डलर भनेको चाहिँ हाइड्रोको सम्भावना छ, ग्रिन डलर भनेको हाम्रो चाहिँ आएर चाहिँ diversity of the culture and कस्टमको कुराहरू छ, संस्कृतिहरू छ भने त्यसमा पनि दुईटा विश्वको ठुलो बजारको बिचमा हामी हेर्नुहोस् त, दक्षिणको बजार उत्तरको बजारको बिचमा छौँ। अनि हामीसँग यो साउथ एसियामा नै आएर सदियौँदेखिको स्वतन्त्र राज्यको पहिचान छ। हो, त्यो पहिचानलाई लिनुको लागि चाहिँ अब हामीलाई के चाहियो त? राज संस्था चाहियो, हाम्रो चाहिँ पहिचान, हाम्रो संस्कार संस्कृति। त्यसैले मैले सोइल बेस्ड डेमोक्रेसी भनेको चाहिँ अब राज संस्था सहितको नेपाली माटो सुहाउँदो त्यहाँ प्रजातन्त्रको लागि जाने हो।
हजुर।
हामी राजनीति गर्ने होइन, त्यो वातावरण तयार गरौँ। जनता, राष्ट्रवादीहरू, देशभक्तिहरू र नेपालको भलो चाहने राष्ट्र बाहिर रहेका, राष्ट्रको चाहिँ पहाड हिमाल तराईमा रहेका नेपालीहरू एकजुट भएर एउटा चाहिँ आएर खराबलाई धक्का दिन सकेनौँ भने देशको पहिचान मासिन सक्छ, फेलियर स्टेट बनाउन सक्छ।
यहाँहरू दुवैजनाको धारणा र विचार मिल्छ। डाक्टर ठाकुरमोहन श्रेष्ठले के भन्नुभयो भने यो व्यवस्था पुरै असफल भइसक्यो, अहिले जो जो नेतृत्वमा छन् उनीहरू कोही पनि ठिक छैनन् भन्ने खालको कुरा गर्नुभयो नि। तर धेरैले त यही व्यवस्था ठिक छ, गणतन्त्र पक्षधर पनि त छन् नि, फेरि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो पनि आउला।
हो, हजुर,
राज संस्थाको एजेन्डा तपाईँहरूले उठाउँदै हुनुहुन्छ, त्यो तपाईँहरूको विचार र धारणा भयो, तर गणतन्त्र पक्षधर पनि छन् फेरि।
हो। त्यसैले अब यसमा के छ भने हामीले अहिलेको राजनीति, मुलुकको राजनीतिले मुलुकका तिनवटा समस्या समाधान गर्न सक्नुपर्छ। एउटा समस्या भ्रष्टाचारको समस्या हो। राजनीतिले जबसम्म भ्रष्टाचारको समस्या समाधान गर्न सक्दैन तबसम्म राजनीतिले मुलुकको निकास दिँदैन। अहिलेको राजनीति, डाक्टर ठाकुरमोहन श्रेष्ठले जे भन्नुभयो मेरो पूर्ण सहमति के हो भने अहिलेको राजनीतिले, अहिलेको व्यवस्थाले भ्रष्टाचारको समस्यालाई सम्बोधन गर्नुको सट्टामा भ्रष्टाचार र व्यवस्थाको बिचमा नाता जडियो। यो व्यवस्था नै भ्रष्टाचारको लागि सबैभन्दा प्रत्युत्पादक हुनुपर्नेमा त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई प्रोत्साहित गर्ने काम गर्यो। त्यसैले यो व्यवस्था र भ्रष्टाचारको बिचमा कहीँ पनि ग्याप छैन। त्यसैले भ्रष्टाचारको अन्त्यको लागि यो व्यवस्थाको अन्त्य जरुरी छ, एक। दोस्रो, यो व्यवस्थाले राष्ट्रियतालाई कमजोर बनायो। यसका थुप्रै उदाहरण छन्। त्यो एमसिसीको उदाहरण होला, त्यो होली वाइनको उदाहरण होला, त्यो कालापानीको उदाहरण होला, यस्ता थुप्रै उदाहरण छन्। यो सिङ्गो व्यवस्था र यसका कार्य, यसका एक्टरहरू जो राजनीतिक दलका नेताहरू छन्, जो सत्तामा बसेका छन्, उनीहरूले राष्ट्रियतालाई कमजोर बनाए। त्यसैले यो राष्ट्रियताको कमजोर खालि एक्टरको कारणले मात्रै भएको होइन कि सिस्टमकै कारणले भएको। त्यसले यो सिस्टमको अन्त्य नभएसम्म राष्ट्रियता बस्दैन। त्यही भएर हामीले के भन्यौँ भने यो राष्ट्रियता बचाउनको लागि गणतन्त्रवादीहरूको लागि पनि स्वीकार्य हुने र राजावादीको लागि पनि स्वीकार्य हुने। राजावादी भनेको राजाले नै शासन गर्नुपर्छ भन्ने, गणतन्त्रवादी भनेको राजालाई निमिट्यान्न पारेर हामीले शासन गर्नुपर्छ भन्ने। यो हाम्रो मुलुकको जियो पोलिटिक्स, यसको धर्म, यसको आइडेन्टिटी, यसको संस्कृति, यसको सभ्यता सबैलाई हेर्दाखेरि यो मुलुक जसले निर्माण गर्यो, निर्माण गर्ने तिनवटा एलिमेन्टले निर्माण गर्यो, एउटा राजा, अर्को सेना र अर्को नागरिक। यी तिनवटा कुरा मिलेर यो मुलुक निर्माण भयो। तर यो मुलुकको सभ्यता केमा छ भन्दाखेरि हाम्रो धर्म, संस्कृति, परम्परामा छ र यो धर्म, संस्कृति, परम्परालाई समाप्त पार्ने काम आज भइरहेको छ। त्यसरी यो राष्ट्रियता बचाउनको लागि अब राज संस्थाको विकल्प छैन। त्यो राज संस्था हामीले के भन्छौँ भने संविधानभित्र बस्ने र संसदभित्र बस्ने। संसदले नै पृथ्वीनारायण शाहको वंशजमध्ये को राजा हुने भन्ने कुरा छनौट गर्छ, त्यो भनेको गणतान्त्रिक चरित्र भयो। तर पृथ्वीनारायण शाहको लेगेसी, वंशज हेड अफ the state हुने भनेपछि त्यो राजावादीहरूको पनि, राज संस्थाको पनि, राजाको पनि कुरा भयो। त्यसैले यो दुईटाको फ्युजनको जुन आइडिया छ त्यसलाई नेपालका लागि नेपालले लामो समयदेखि पर्मानेन्ट इन्स्टिट्युसनको आइडिया अगाडि लिएर आयो र हामी अहिले पनि त्यही भन्छौँ कि अब यो मुलुकको विकल्प भनेको राज संस्थासहितको लोकतन्त्र या प्रजातन्त्र शब्द जे राखे पनि हुन्छ मात्रै हो। अब अहिलेको राजनीतिको फेलियर कहाँनिर भने राजनीतिलाई व्यापारीकरण गरियो। प्रधानमन्त्रीले केसम्म भन्नुभयो, प्रधानमन्त्री खड्गप्रसाद ओलीले भने उहाँको सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको जुन अडियो बाहिर आयो यो उहाँको स्वरै होइन, के प्रमाण छ? प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो हल्का फुल्का कुरा गरेपछि उहाँ भ्रष्टाचारलाई चाहिँ प्रमोट गरिरहनु भएको छ, जगेर्ना गरिरहनु छ, बचाइरहनु भएको छ। राजनीतिलाई नै व्यापारीकरण बनाइयो। जो अहिलेका राजनीतिक सत्तामा बसेका व्यक्तिहरू छन्, हिजोको उहाँको आर्थिक अवस्था के थियो? धेरैले भन्छन् हिजो चप्पल लाउन नसक्ने व्यक्तिहरू आज अरबपति बनेका छन्, कहाँबाट आयो? यसको छानबिन हुनुपर्छ। त्यसले यी तिनवटा समस्याको समाधान गर्नका लागि अबको पहिलो राजनीतिक एजेन्डा भनेको राज संस्थासहितको लोकतन्त्र। म यसमा अलिकति व्याख्या गरौँ। धेरै मानिसले भन्लान् कसरी राज संस्था आउँछ त, यो त गइसकेको राजा पनि आउँछन् भनेर भन्लान्। दुनियाँका थुप्रै देशमा गइसकेका राजाहरू आएका छन्। ब्रिटेनको इक्जाम्पल छ, स्पेनको इक्जाम्पल छ, मलेसिया के भन्छ नरोदम सिंहानको देश कम्बोडियाको इक्जाम्पल छ, होइन, इभन अफगानिस्तानमा पनि त्यो कुरो भएको छ।
24वटा देशमा छ।
यस्ता थुप्रै देशहरूमा भएको छ। त्यसैले this is possible, किनकि मुलुकको आवश्यकता के हो त्यो हेरेर कुरा गर्नुपर्छ। मुलुकको लागि के चाहिएको छ त्यो कुरा हेरेर गर्नु। मलाई के मनपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, मुलुकको आवश्यकता के हो। त्यसैले अब राज संस्थासहितको लोकतन्त्र तीन किसिमले आउँछ। पहिलो, यो सरकारले यदि ढिलो नगर्ने, यसले आफ्नो आयु बचाउन चाहन्छ भने तत्काल जनमत सङ्ग्रहको घोषणा गर्नुपर्छ। तर यो सरकारको विश्वसनीयता छैन। त्यसैले नागरिक सरकार गठन गरेर नागरिक सरकारमा विश्वसनीय व्यक्ति हुनु पर्यो, समाजले पत्याएका, उदाहरणका लागि सुखदेव भट्टराई जस्ता व्यक्ति होलान्, सुशीला कार्की जस्ता व्यक्ति होलान्, या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति होलान्, या ठाकुरमणि श्रेष्ठ जस्ता समाजले पत्याएका व्यक्तिहरू। त्यो व्यक्तिहरूको नागरिक सरकार गठन गरेर नागरिक सरकारले निष्पक्ष रूपमा मुलुकका प्रमुख राजनीतिक मुद्दाको बारेमा जनमत सङ्ग्रह गर्न सक्छ। तर त्यो गर्ने टाइम अब खुस्किँदैछ, ढिलो हुँदैछ। किनकि भोलि जति सङ्कट निम्तिँदै जान्छ पिपुलले जनमत सङ्ग्रह मान्दैनन्। किनकि हिजो राजालाई हटाउँदाखेरि जनमत सङ्ग्रह गरेर हटाइएको होइन नि। त्यो भइसकेपछि नेपाली नागरिकहरूले के भन्छन् भने हिजो हाम्रो राजालाई जनमत सङ्ग्रह गरेर हटाएको र होइन, हामी जनमत सङ्ग्रह चाहँदैनौँ भन्न सक्छौँ। त्यसले यो सरकारले यदि बुद्धि पुर्याउँछ भने तत्कालै जनमत सङ्ग्रहको घोषणा गर्नुपर्छ। एक। दोस्रो विकल्प र सबभन्दा राम्रो विकल्प भनेको के हो भने संविधानको धारा 274 मा संशोधन गरेर गणतन्त्रको अन्त्य र राज संस्थाको स्थापना गर्नुपर्छ। किनकि संविधानले नै अलाउ गर्छ र राजा आइसके पछाडि अनि फर्दर पोलिटिकल रिफर्मका कुराहरू हुन्छन्। संहिताको विषयमा अब यो संहिताले मुलुकलाई धान्दैन, यसको अन्त्य गरिनुपर्छ र धर्मनिरपेक्ष राज्यको अन्त्य गरेर धर्मसापेक्ष राज्य बनाउनुपर्छ। यी तिनटै कुरा संविधानको संशोधन गरेर सम्भव छ। मैले पहिलो भने जनमत सङ्ग्रह, त्यसको टाइम जाँदैछ। दोस्रो भने संविधानको संशोधन र तेस्रो के हो भने नागरिकहरूले एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक विद्रोह गरेर राजालाई दरबारमा ल्याएर राख्न सक्छन्। त्यो बेला यो सरकारले केही पनि गर्न नसक्ने अवस्था आउँछ र भोलि यो सरकार सिङ्गो रूपमा, यो व्यवस्था सिङ्गो रूपमा तहस नहस हुन्छ। त्यो अवस्था यी अहिलेका ठुला सत्ताधारीहरू, दलहरू र नेताहरूको लागि धेरै अप्रिय हुन सक्छ। त्यसैले ढिलो नगरिकन या त जनमत सङ्ग्रहमा जानु पर्यो, त्यो पनि पिपुलले स्वीकार गर्नु पर्यो। पिपुलले स्वीकार गरेन भने यही सरकारले त जनमत सङ्ग्रह गरेको कुरा कसैले स्वीकारै गर्दैन। त्यसैले नागरिक सरकार हुनु पर्यो, क्रेडिबल सरकार, अनि मात्रै त्यो स्वीकार्य हुन्छ।
तर राज संस्थाको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू जस्तै बुद्धिजीवीले के भन्नुहुन्छ भने राज संस्था त ल्याउने ल ठिक छ, राजा ज्ञानेन्द्र होला, त्यसपछि को त पारस शाह हुने कुरा भएन, अब उनका नातिले त्यो पदीय जिम्मेवारी सम्हाल्न सक्दैनन्, त्यसपछिको विकल्प के त भन्ने प्रश्न छ।
यसमा स्पष्ट कुरा छ, पारस शाहको बारेमा धेरै विवाद गरिनु जरुरी छैन। उहाँले आफैले म राजा हुन जन्मेको होइन, म एउटा नागरिक जीवन बिताउँछु भनेर भनिसक्नु भएको छ। उहाँको बारेमा विवादै नगरौँ। प्रत्येक व्यक्तिले नागरिक जीवन बिताउन पाउँछ, त्यसमा एउटा सम्मानित जीवन बिताउन पाउँछ, त्यो उहाँको कुरा भयो। अब राजा ज्ञानेन्द्र पछाडि को हुने भन्ने विषय त संसदले निर्णय गर्छ नि। त्यो संसदले को हो त बेस्ट व्यक्ति? हिजोको जस्तो एउटा राजा हुन साथ ऊ सधैँ राजा भइहाल्यो, उसको विषयमा छलफलै नहुने, उसले सिङ्गो सम्पूर्ण राजनीतिक शक्ति प्रयोग गर्ने, हामीले त्यो सोचाइ होइन। अबको
संसदले निर्णय गर्ने कि जनताले निर्णय गर्ने?
संसदले, किन संसदबाट छानिएर पिपुलको रिप्रेजेन्टेटिभ संसदमा जान्छ र संसदले राजाको बारेमा एउटा समिति बनाउँछ, त्यो समितिले छानबिन गर्छ, राजाको बारेमा स्टडी गर्छ, को नयाँ सम्भावित व्यक्ति राजा हुने को, त्यो विषयमा उसले छानबिन गरिराखेको हुन्छ। जस्तो जापानमा हेर्नुहोस् न, जापानमा राजाले राजीनामा कसलाई दिन्छन्? संसदलाई दिन्छन्, संसदले स्वीकृत गर्छ र त्यस पछाडि अर्को व्यक्तिलाई राजाको रूपमा, होइन, एम्पेररको रूपमा राख्छ। यस्ता थुप्रै व्यवस्थाहरू दुनियाँमा छन्। त्यसैले कस्तो किसिमको व्यवस्था एप्रोप्रिएट हुन्छ त्यो छलफलको विषय हुन्छ। बुद्धिजीवीहरू छन्, पोलिटिकल साइन्टिस्ट छन्, लयरहरू छन्, त्यो छलफल हुन्छ। तर अहिलेको मुलुकको आवश्यकता के हो भने अब यो तिनवटा पद्धतिमध्ये कुनै पनि एउटा पद्धतिबाट अब राज संस्था मुलुकमा फर्किन्छ। र त्यसको लागि मैले के भनिरहेको छु भने जनमत सङ्ग्रह तत्काल भएन भने भोलि यो पिपुलले एक्सेप्ट गर्दैन। जनमत सङ्ग्रहको लागि तत्कालै अहिले खड्गप्रसाद ओलीको सरकारको बुद्धिमानी के हुन्छ भने खड्गप्रसाद ओली अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्छ र उहाँकै डाक्टरले के भनिसकेको छ भने 6 महिनादेखि 1 वर्षसम्म उहाँलाई नर्मल हुन लाग्छ। हिजो मनमोहन अधिकारी हस्पिटलमा हुँदाखेरि खड्गप्रसाद ओलीले नै भन्नुभयो कि अस्पतालको बेडमा भएको व्यक्तिले प्रधानमन्त्री चलाउन सक्दैन, राजीनामा गर्नुहोस् भनेर भन्नुभयो। उहाँले अब राजीनामा गर्नुपर्ने बेला आयो खड्गप्रसाद ओलीले।
श्रेष्ठजी, अहिले नेपालको सिचुएसन हेर्ने भने तपाईँहरूले राज संस्थाको कुरा गर्दै हुनुहुन्छ, त्यस्ता थुप्रै खालका विकल्पहरू, कसैले दुई दलीय व्यवस्थाका कुराहरू अथवा कार्यकारी राष्ट्रपतिका कुराहरू, जननिर्वाचित प्रधानमन्त्रीका कुराहरू, यी विभिन्न खालका विकल्पहरू सारिरहेका छन्। यो एकदमै अन्यलता छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? अभियानहरू पनि सञ्चालित छन्, राजावादी भने जस्तै अरू अभियान पनि सञ्चालित छन्।
हजुर हजुर, जस्तो यहाँले भन्नुभएको कुरा प्रश्न र अघि डाक्टर साहबले भनेको कुराहरूलाई मैले संयुक्त रूपमा आफ्ना विचार राख्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म कहाँबाट सुरु गर्छु भन्दाखेरि उहाँले राख्नुभएको निर्वाचनको एउटा उपाय राख्नुभएको छ। मेरो अलिकति फरक धारणा छ, उहाँ त उहाँले पछिल्लो आफ्नो वार्तामा राखिसक्नु भएको छ। मुख्यतया यो थिङ्क ग्लोबली एक्ट लोकल्ली भन्छ। विश्व परिवेशमा अध्ययन गरेर आफ्नो जन्मभूमिको संस्कार, संस्कृति, परम्परा र आवश्यकताको आधारमा राज्य व्यवस्था पहिचान गर्नुपर्ने हुनेछ। विश्वको चाहिँ वास्तुशास्त्र अनुसार पनि यो वैदिक भूमिको चाहिँ यो चाहिँ यहाँ छ, यहाँ वैदिक चाहिँ एउटा चाहिँ यो भूमि हो। यो भूमिमा चाहिँ राजा चाहिँ जनकले पनि राज्य गरेका थिए, उहाँले शासन गर्नु भएन, उहाँले चाहिँ राजा भएर बस्नुभयो। शासन त विशेषज्ञहरूले गरेको इतिहास पनि छ पछिल्लो इतिहासमा, अनि वेदको पुरानो त्यहाँ कुरामा नजाउँ, पछिल्लो इतिहासमा पनि। यो रेफरेन्स मैले किन दिनु खोजेको भन्दाखेरि कुनै पनि व्यवस्थाहरू वास्तवमा आफैमा गलत हुँदैनन्, अपुरा हुँदैनन्, तर त्यसलाई प्रयोग गर्ने, त्यसका सिद्धान्तहरूलाई, मूल्य मान्यतालाई प्रयोग गर्दाखेरिहरू फरक फरक भएर आउँछन्। यो के 2007 सालको आन्दोलनपछि आएर जनता, राजा र के छिमेकीको सहयोगबाट नै आएर चाहिँ प्रजातन्त्र स्थापना भएको चाहिँ के गलत थियो र? थिएन नि। बिचमा आएर 17 सालको अवस्था आयो, 17 सालको अवस्थामा चाहिँ आएर अहिले यो कालो कालो दिन भनेर चाहिँ भन्ने चाहिँ प्रचलन छ। तर म भन्छु कि त्यो किनकि वातावरण नै तयार नभइसकेको हुनाले प्रजातन्त्र चाहिँ फस्टाउन सकेन। त्यसैले मैले पहिलो चाहिँ पटकको चाहिँ यहाँहरूलाई विचार राख्दाखेरि भनेको थिएँ, अब हामीले स्वतन्त्र व्यक्तित्वहरूले, प्राज्ञहरूले, राष्ट्रवादीहरूले मिलेर असल यहाँ एउटा राजनीतिक व्यवस्थाको लागि चाहिँ वातावरण बनाउँ भने अब यसमा चाहिँ मैले भन्दाखेरि एक नम्बरमा प्रजातन्त्रको आधार निर्वाचन हो। निर्वाचन बनाउनलाई हिमालदेखि चाहिँ तराईसम्मको साम्प्रदायिक दङ्गा हुने वातावरण अहिले आइरहेछ। अहिले सुदूरपश्चिमको हेर्नुहोस् त, त्यहाँ थारूको चाहिँ समुदायलाई कसैले प्रयोग गर्न खोजिराखेको छ, त्यहाँ थारूहरूको चाहिँ हकितका नाममा चाहिँ आएको छ, कहीँ सीमाको नाममा चाहिँ इस्यु आइरहेछ, कहीँ कर बढी भयो भने आएछ, कहीँ न्यायालयमा न्याय भएन भनेर आएछ। यसको मूल जड चाहिँ नि, मूल सुधार गर्नुपर्ने कारणलाई चाहिँ एकपटकको लागि चाहिँ एउटा चाहिँ मिलिट्री साइन्समा भन्छ कि जिरोइङ गर्ने भन्छ कि कुनै पनि नयाँ चाहिँ इक्विपमेन्ट, नयाँ हतियार आयो भने ब्यारेकमा त्यसलाई चाहिँ फेरि चाहिँ कम्पनीबाट आएकोलाई एडजस्ट गरेर फिक्स गरेर त्यसलाई फायर गरेर अनि चाहिँ जिरोइङ गरेमा चाहिँ त्यसको एकुरेसी आउँछ भन्छ। त्यसैले यो चाहिँ राजनैतिक चाहिँ त्यहाँ धुलमल्लिएको होइन, अँध्यारोमा माछा मार्ने काम धेरै भएको र राजनैतिक मूल्य मान्यताहरू नै चाहिँ आएर हामीले यथार्थमा प्रयोग नभएको हुनाले निर्वाचनबाट जाँदाखेरि एकातिर हामीले उहाँले भनिरहेछौँ अनि राज संस्थालाई चाहिँ एकताको प्रतीकको रूपमा बनाउने भनिराखेका छौँ हामीले। यो चाहिँ आएर इलेक्सन सिस्टमले ल्याएको विकृति तल हो, कुशासन अनि आएर चाहिँ अकुत भ्रष्टाचार, यो अन्याय असामान्यता त पछिल्ला चाहिँ व्यवस्था र नेतृत्व तहको नियतले ल्याएको चाहिँ कमजोरी हो भने अब चाहिँ सोइल बेस्ड व्यवस्थासँग चाहिँ सम्बन्ध बनाएर आउँदाखेरि निर्वाचनबाट जानु हुँदैन। अहिले निर्वाचनको लागि बरु निर्वाचनको वातावरण तयार गर्ने, असल व्यक्तित्वहरू चाहिँ चुनिएर आउने वातावरण तयार गर्ने, नभयो भने त्यही गुन्डा डाका लुटेरा अपराधी छ नि, राजनीतिमा अपराधीकरण र राज्यमा संयन्त्रमा चाहिँ राजनीतिकरणहरू जुन भइरहेको छ त्यसको चाहिँ अब चाहिँ हामी दोष लाउनुभन्दा पनि यो व्यवस्था सुधार गर्नको लागि एकपटक चाहिँ आएर पहिलो चाहिँ चुनाव गर्ने होइन, राजालाई विवादमा ल्याउँदै हुँदैन। यदि अब चाहिँ राज संस्थालाई, राजा र राज संस्थालाई हामी चाहिँ बिना योजना, बिना तयारी, बिना चाहिँ समर्थन ल्याएर चाहिँ रत्न पार्कमा सडकमा ल्याएर हामीले उभ्यायौँ भने त्यसपछि विदेशी शक्तिहरूले झन् देशलाई मास्दिन्छ। त्यसैले चुनावमा ल्याउने होइन, एकपल्ट सबैको आस्था केन्द्रको रूपमा, विश्वासको रूपमा हाम्रो चाहिँ संस्कार सुहाउँदो व्यवस्थाको लागि अनि छ नि बाघको दारा झिकेर राख्ने अथवा नङ्गराएर काटेर यहाँनिर राख्ने अथवा आएर डोमेस्टिक एनिमलसँग सँगै राखेर चिडियाखानामा राखेको जस्तो बनाउनु हुँदैन। शासकलाई त्यो न्याय दिने ठाउँ हो, अन्तिम आस्था केन्द्र हो। अन्तिम आस्था केन्द्रलाई चाहिँ सबैले मान्ने ठाउँमा बोल्ने देवताको रूपमा, बोल्ने देवताको रूपमा राख्ने हो, अहिले आएर ढुङ्गाको देवताको रूपमा राख्ने होइन। त्यसैले चाहिँ आएर उहाँलाई आएर माटो सुहाउँदो जिम्मेवारी र उत्तरदायी बनाएर एउटा आस्थाको केन्द्रमा राख्ने, अन्तिम शस्त्रको रूपमा चाहिँ राजालाई चाहिँ त्यहाँ माथि राख्ने। कार्य सञ्चालन त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले तल गर्ने हो। स्मरण रहोस्, कानुन बुझेको मान्छे खिलराज रेग्मी। यो पछिल्लो दिनमा जुन अहिले आएर जुन अहिले संविधान बन्यो, त्यो संविधानको सुरुवात कहाँबाट भयो? पहिलाको चुनावहरू छोडौँ, कुराहरू अहिले नगरौँ, समय कम छ होला। पछिल्लो चुनावले जुन बनाएको संविधान हो, त्यो संविधान बनाउनको लागि चाहिँ कार्यकारी अधिकार कसलाई दिएको थियो? देशको न्यायपालिकाको प्रमुखलाई दिएको थियो। उहाँले कार्यपालिकाको पनि प्रमुख भएर चाहिँ चुनाव गराउनु भयो, न्यायपालिका प्रमुख भएर चुनाव गराउनु भयो। सायद उहाँको चाहिँ त्यो प्राकृतिक न्यायका सिद्धान्तहरू र न्यायालयका सिद्धान्तले के भन्छ, उहाँ विज्ञ हुनुहुन्छ, उहाँले यसलाई क्लियर गर्नुहोला। मलाई त एउटा त्यसैमा चाहिँ आएर मूल धमलिएको छ। धमलिएको व्यक्तित्व र प्रशासन र शासन र चाहिँ सरकारले बनाएको यो संविधानमा आज हिमाल पहाड तराई सबैलाई समेट्न सकेको छैन भन्ने आवाजहरू पटक पटक आए। तराईमा कतिजनाको ज्यान गयो। अहिले भागभन्डा र सम्झौतामा गएको हुनाले यो पहिलो चुनाव हुँदैन, बरु हामीले वातावरण तयार गर्ने त त्यसपछि आउँछ। अनि सुशासनको लागि, न्यायको कुरा, विधिको शासनको लागि, समानताको लागि, अनि हो बाँच्नको लागि आधारभूत आवश्यकता चाहिन्छ। विकास त अहिले राणाकालमा नि त्यहाँ मान्छे खाएका थिए अथवा कोही भोका थिए, कोही लगाएका थिए, केही नाङ्गो थिए, तर विकास भन्ने कुरा नियमित रूपमा हुने हो। यदि असल राजनीति र नेतृत्व, राष्ट्रिय नेतृत्व, राष्ट्रवादी नेतृत्व भयो भने तपाईँको यहाँ पछाडि देखेको हेर्नुहोस् त, सबै यो व्यवस्थापन राजनीतिक विधाका कुरामा राष्ट्रियता बिचमा छ। राष्ट्रियताले कसलाई दिन्छ? जनतालाई प्रतिनिधित्व गर्छ, संस्कृतिलाई प्रतिनिधित्व गर्छ, हाम्रा संस्कारहरूलाई प्रतिनिधित्व गर्दछ, अनि हाम्रा सनातन धर्मलाई प्रतिनिधित्व गर्छ। विश्वमा एउटा मात्र बीजको रूपमा रहेको वैदिक हाम्रो चाहिँ जुन एउटा विधिको शासनलाई माच्ने प्रयत्न गर्दाखेरि यहाँ त आएर विश्वका शक्तिहरू नै लागेको कुरा त देखिसक्यो होइन भने अझ यसलाई स्पष्ट रूपमा भन्ने हो भने यो चाहिँ राज्य बन्नको लागि तिनवटा कुरा आवश्यक पर्ने जुन कुरा हो त्यो व्याख्या जनता हो, जनताको चाहिँ को नागरिकता हो भन्ने कुरा आएर विभिन्न विधेयकमा विविधता आयो होइन। कानुनलाई चाहिँ मास्दिएको छ, हक अधिकार मास्दिएको छ, कागजमा मात्रै आएर विकास र व्यवस्था मिलाएर हुँदैन। र जुन पछिल्लो दिनमा चाहिँ यो व्यवस्थाहरू चाहिँ आएर जनताको राय बिना आएर राज संस्थाको चाहिँ बहिर्गमन भयो, त्यो फेरि चुनाव गराएर ल्याउने सजिलो तरिका भनेको त म के भन्छु भन्दाखेरि पहिलो सहजता राज्यको ढुकुटी खर्च नहुने, राज्यमा चाहिँ आएर काटमार नहुने, जिउ ज्यान क्षति नहुने, जसरी तिनवटा चाहिँ ट्रायङ्गल रूपमा तिनवटा शक्तिको चाहिँ एउटा आज चाहिँ एउटा बैठक बसेर अथवा राज संस्थाबाट चाहिँ राजा ज्ञानेन्द्र वैभवसन थियो, कङ्ग्रेस र कम्युनिस्टका राजनैतिक तीन धाराहरू आएका थिए र बाह्य केही छिमेकी राष्ट्र र बाह्य अन्य शक्तिहरू पनि यहाँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाकै प्रतिनिधि बाहिर चाहिँ बसेका थिए, उनीहरूको पनि आएर अन्डर करेन्टको रोलहरू भएको थियो भने त्यो यस्तै राज संस्थालाई घाँटी च्यापेर घेराउ गरेर बहिर्गमन जुन भएको थियो नि, त्यो नै के हो त मूल सुधारको पहिलो स्टेप हो। त्यो घेरालाई अब सबै राष्ट्रवादी जनता एक भएर त्यो गलत थियो भनेर देखाउनुपर्छ, झगडा गर्नु पर्दैन। अब कङ्ग्रेसको सरकार देखियो, संयुक्त सरकार देखियो, कङ्ग्रेस र माओवादीको चाहिँ चुनावको चाहिँ त्यहाँ आएर फ्युजन देखियो, अहिले कम्युनिस्टभित्रको चाहिँ आएर माओवादी र एमालेको फ्युजन देखियो। 17,000 मान्छे मारेर आएको मान्छे र हामीलाई सञ्चालन कसले गर्यो? यो केपी ओली गृहमन्त्री भएर गर्नुभएको थियो उहाँले। त्यसै आएर चाहिँ कमल थापाले गर्नुभएको थियो, गृहमन्त्री भएर पहिचान गर्नुभएको थियो। तपाईँले पहिलो प्रश्न गर्नुभएको थियो, तपाईँ कसरी राजनीतिमा आउनुभयो भने राजनीति होइन म त अभियानमा आएको छु भने। यी पाटाहरूले हामीलाई चाहिँ अब सत्य बोल्न, सत्य कुराहरू उजागर गर्नको लागि यो साहस दिएको हो। त्यसैले चाहिँ जसरी राजालाई बहिर्गमन गरियो, अब के गर्नुपर्छ, उहाँहरूले गएर राजन आएर चाहिँ एउटा उदाहरणीय ढङ्गले विश्वमा नै उदाहरण दिने किसिमले नेतृत्व गर्नुहोस्, राज्यको सेनाले साथ दिनुहोस्, जनताले साथ दिनुहोस्, विकास गरौँ, पहिला नेपालको पहिचान बचाउँ, संस्कृति बचाउँ अनि नेपालको विकास गरौँ, सम्भव छ।
म भण्डारी सरतर्फ जान चाहन्छु। राज संस्थाकै कुरो गर्ने हो भने राज संस्था राजतन्त्र गरेर झन्डै झन्डै 239 वर्ष चल्यो। यो बीचको अवधि हेर्ने हो भने जसरी राज संस्थाले अथवा राजतन्त्रले नेपालमा शासन गर्यो, राजतन्त्रको नाममा जति पनि व्यक्तिहरू त्यहाँ गए, अहिले मण्डलै भनेर त्यतिकै पनि त्यहाँ नाम छ, पहिलो कुरो।
राइट
दोस्रो कुरो, राज संस्था आइसकेपछि पनि तिनै व्यक्तिहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ मन्त्री प्रधानमन्त्री बनाए। तपाईँले भने जस्तो यो गणतान्त्रिक व्यवस्था फालिहाल्ने र राज संस्था ल्याइहाल्ने भने सबै कुरो सहज रूपमा मिल्दै जान्छ अथवा व्यवस्थापन हुँदै जान्छ भन्ने खालको तपाईँले आफ्नो धारणा व्यक्त गरिरहँदाखेरि यदि राज संस्था फर्केर पनि फेरि तिनै व्यक्ति कमल थापा अथवा अरू जो जो सतहमा देखियो तिनै व्यक्तिले ल्याउने हो भने त जस्ताको त्यस्तै नै रहने भयो।
राइट। यसमा प्रदीप सर यहाँले राम्रो प्रश्न उठाउनुभयो। राज संस्था आउनु मात्रै पर्याप्त छैन। पहिला हामीले बुझ्नुपर्छ, मैले धेरैचोटि भनिसकेको छु, राजतन्त्र र राज संस्थामा फरक छ। राजतन्त्रले राजामा पोलिटिकल पावर होस्, राजनीतिक शक्ति राजाले नै प्रयोग गरून् भन्ने चाहन्छ। त्यो हिजो पञ्चायतमा प्रयोग गरियो या अरू विभिन्न समयमा प्रयोग गरियो। हामीले अहिले चाहेको राजा भनेको राजतन्त्रको खाकाभित्रको राजा होइनन्, राज संस्था अर्थात् मुलुकको एकताको प्रतीक मात्रै भएर बस्ने राजनीतिक शक्ति राजनीतिक दलहरूले नै प्रयोग गर्छन् र राजनीतिक प्रक्रियाबाट नै प्रयोग हुन्छ।
अब यहाँले भन्नुभयो कि तिनै व्यक्तिहरू आउलान् नि त, म कुनैको नाम लिन चाहन्न। हिजोको पञ्चायतको बेलामा शासन गरेका व्यक्तिहरू अबको यो मुलुकको राजनीतिक परिवर्तनको नेतृत्वदायी व्यक्तित्व हुन सक्दैनन्। हिजो यो 30 वर्षसम्मले जसले शासन गरे अबको परिवर्तनको लिडर उनीहरू पनि हुन सक्दैनन्। अब नयाँ फेस भ्यालु भएका मानिसहरू चाहिन्छ, यो मुलुकलाई दिशा दिन सक्ने नयाँ भिजन भएका मानिसहरू चाहिन्छ। त्यसैले यो समाजको राजनीतिक परिवर्तनको एउटा प्रक्रिया नै हो कि हिजो जसले शासन गरे अबको परिवर्तनमा तिनीहरूले नेतृत्वदायी भूमिका लिनै सक्दैनन्। त्यसैले एउटा नयाँ किसिमको वातावरण चाहिन्छ। तर राजा आउनु मात्रै पर्याप्त छैन, किनकि केही केही आधारभूत परिवर्तनहरू जरुरी छ। पहिलो कुरा त के हो भने यो मुलुकमा विकास भनेको के हो भने ह्युमन रिसोर्सेस डेभलपमेन्ट, मान्छेको विकास नै विकास हो। घर बनिनु मात्रै विकास होइन, बाटो बनिनु मात्रै त्यो जरुरी छ, तर मान्छेको क्वालिटी अफ लाइफ हुनु पऱ्यो। त्यो क्वालिटी अफ लाइफका लागि शिक्षा र स्वास्थ्य गुणस्तरीय हुनुपर्छ, निःशुल्क हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ। त्यसले मात्रै क्वालिटी अफ लाइफ बनाउँछ, त्यसले मात्रै इम्प्लोइमेन्ट क्रिएट गर्छ, त्यसले मात्रै विकासको आधारशिला सृजना गर्छ। त्यसैले हामीले बारम्बार के भनेका छौँ भने यो मुलुकको लागि चाहिने एउटा आधारभूत परिवर्तन भनेको यो 30 वर्षसम्म के गरियो, आफ्ना दलका कार्यकर्ता, आफ्ना नेताका नाममा स्कुल उनीहरूका नाममा छ, ब्याङ्क उनीहरूका नाममा छ, अस्पताल उनीहरूका नाममा छ, हाइड्रो पावर उनीहरूका नाममा छ, जग्गा जमिन उनीहरूको नाममा छ। सिङ्गो राज्यको संयन्त्र र स्रोतलाई व्यापारीकरण, पार्टीकरण, दलीयकरण गर्ने काम भयो। यसले हाम्रो समाजलाई क्षत विक्षत बनायो। त्यसले यसको अन्त्य भनेकै शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ एक। दोस्रो, अबको इलेक्सन सिस्टमलाई हामीले कम्प्लिटली परिवर्तन गर्न सक्नुपर्छ। पैसाका भरमा निर्वाचन जित्ने प्रक्रिया जबसम्म हामी बन्द गर्न सक्दैनौँ तबसम्म डेमोक्रेसी कायमै हुँदैन, डेमोक्रेसी साँचो अर्थमा स्थापितै हुँदैन। त्यो गुन्डाहरूले जित्ने, पैसावालाहरूले जित्ने, त्यस्तो पनि निर्वाचन हुन्छ, त्यस्तो पनि लोकतन्त्र हुन्छ। अहिलेको लोकतन्त्र भनेको नाम मात्रैको लोकतन्त्र हो, यो वास्तवमा लोकतन्त्रै होइन। त्यसरी ट्रु सेन्समा अब लोकतन्त्र बन्नको लागि प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री चाहिन्छ, सांसदहरू मन्त्री बन्न नहुने व्यवस्था चाहिन्छ, किनकि सांसदहरू मन्त्री बन्न पाउने भएकाले करोडौँ करोड खर्च गरेर आएका छन्। हामीले देख्यौँ कतिपय निर्वाचनहरूमा बोराका बोरा चामल मतदाता कहाँ पठाइयो, ब्ल्याङ्केट पठाइयो, पैसा पठाइयो, यसरी पनि निर्वाचन हुन्छ। यसले सिङ्गो सिस्टमलाई अहिलेका सत्ताधारीले दुरुपयोग गरे, डेमोक्रेसीको दुरुपयोग गरे। त्यसैले यो इलेक्सन सिस्टम चेन्ज गर्नुपर्छ र सांसदहरू केवल सांसद मात्रै बन्ने र यो सङ्ख्या जुन ठुलो सङ्ख्या छ यसलाई पनि कटौती गर्नुपर्छ। एउटा रिजनेबल 100 कति होला, अब त्यो अहिले मैले नम्बर भन्ने कुरा होइन, त्यो त भोलि विशेषज्ञहरूले बताउँछन्। सानो सङ्ख्यामा सांसदहरू हुनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण सत्ता परिवर्तन, राजा आउनु या सत्ता परिवर्तन ठुलो कुरा होइन। सत्ता परिवर्तन भनेपछि साँच्चीकै ठुलो रेभोल्युसन यो मुलुकमा हुन्छ। त्यो रेभोल्युसन भनेको पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुन्छ र दोषीहरूमाथि कारवाही हुन्छ र आज सत्तामा बसेका व्यक्तिहरू जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन् तिनीहरू जेलमा हुन्छन्। यो गर्न सकिएन भने यो मुलुकको भविष्य छैन। त्यसैले हामीले के भनेका छौँ भने एउटा सशक्त नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग भइसके पछाडि मात्रै यो मुलुकमा सुधार हुन्छ, पोलिटिकल रिफर्म हुन्छ, राजनीतिक शुद्धिकरण हुन्छ। त्यसैले त्यो राजनीतिक शुद्धिकरणका लागि पनि अहिलेको राष्ट्रपति प्रणालीबाट भ्रष्टाचारको अन्त्य हुँदैन, किनकि राजनीतिक दलका नेताहरू नै भ्रष्टाचारका नायकी हुन्। उनीहरूलाई संरक्षण अहिलेको राष्ट्रपति प्रणालीले गर्छ, किनकि राष्ट्रपति नै दलको प्रतिनिधि हुन्। त्यो कारणले गर्दाखेरि यो अहिलेको सिस्टमले भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि राज संस्था चाहिन्छ भनेर भनिएको
तर डाक्टर साहब, तपाईँले भने जस्तो जुन खालको अहिले धारणा व्यक्त गर्दै हुनुहुन्छ यो अलिकति मौसमी विचार भएन र? जस्तै योभन्दा अगाडि तपाईँले गणतन्त्रको पक्षधर लिनुभयो, अहिले फेरि राज संस्थाको पक्षधर लिँदै हुनुहुन्छ। विचार, व्यक्ति, सिद्धान्त पनि मौसमी हुन्छ र?
हुँदैन। म जब स्टुडेन्ट थिएँ, 15-16 वर्षको थिएँ, त्यो बेला म एउटा गणतन्त्रवादी थिएँ। म पञ्चायतको विरुद्धमा लडेको व्यक्ति हो। पञ्चायतको विरुद्धमा लड्दा म 3.5 वर्ष जेल बसेको छु। म 12 पटक त जेल बसेको छु स्टुडेन्ट मुभमेन्टमा।
अहिले धेरै देखिन्छ नि त्यस्ता अभियन्ताहरू, अलिकति सङ्केत पाएपछि राज संस्थातिर ढल्किने।
होइन, सङ्केतको कुरा होइन, सङ्केतको कुरा होइन, किनभने यो एउटा म्याच्योर्ड विचार हो। मैले त्यो बेला गणतन्त्रको विचार किन राखेँ भने पञ्चायतको अन्त्य जरुरी थियो। पञ्चायतको अन्त्य नभएसम्म एउटा सीमित व्यक्तिहरूको हातमा राज्यको सत्ता शक्ति थियो र त्यो दुरुपयोग भएको थियो। तर हामीले ठ्याक्कै पञ्चायतको अर्को रूप लोकतन्त्रमा पायौँ। यो 30 वर्ष शासनमा पञ्चायतको रेप्लिकेसन भयो। र अहिलेका घटनाक्रमले के देखायो भने गणतन्त्र नराम्रो व्यवस्था होइन, गणतन्त्र राम्रो व्यवस्था हो, तर हाम्रो मुलुकको सन्दर्भमा गणतन्त्र ठिक रहेनछ भन्ने कुरा मैले महसुस गरेँ। त्यसैले मैले के भन्छु भने it's a confession of Republican.
एउटा गणतन्त्रवादीको आत्म अनुभूति, it's a confession of Republican. म एउटा रिपब्लिकन हो, तर मैले के महसुस गरेँ भने मेरो रिपब्लिकन मान्यताले अब मुलुक बस्दैन। त्यो भएको कारणले मैले रिपब्लिकन मान्यता छोडेर म राज संस्थाको वकालत गरेको हो।
डाक्टर साहब, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँहरूको विचार पनि एउटै, धारणा पनि एउटै, गन्तव्य पनि एउटै, अभियान चाहिँ किन फरक फरक? कहिले नमिल्ने राप्रपा त एक भइसके, तपाईँहरू किन छुट्टा छुट्टै पसल थापेर हिँड्नु भएको?
होइन, कस्तो यहाँले तिनवटा कुरा गर्नु, यो चाहिँ विचारहरू धेरै राम्रो मिलेको छ, उहाँले विद्युत मिलेको छ। केही कुराहरू राष्ट्रपति बनाउने भन्ने कुरामा चाहिँ मेरो विचार मिलेन, एक नम्बर उहाँसँग मिलेन। चुनाव गराउने भन्नेमा मेरो मिलेन। चुनावको लागि वातावरण तयार गर्ने, त्यसपछि उहाँले भनेको जस्तै चुनाव आएर खर्च नहुने होइन, राज्यले नै प्रचार गरिदिने व्यवस्थाको चुनाव पद्धति ल्याउने। उहाँले नागरिक आयोग गठन गर्ने भन्नुभयो। उहाँले नै मलाई वाइड बडीकोमा चाहिँ आएर त्यहाँ भ्रष्टाचारको हेर्नलाई उहाँले नै जिम्मेवारी दिनुभएको थियो। प्रारम्भिक रिपोर्ट दिएर आयौँ। आज उहाँ त्यही भित्रका सदस्यहरू कोही फुत्तुको फुत्केका छन्, कोही अर्को फुत्केको छन्। हामी चाहिँ अझ उहाँले तोकेका दुईजना चाहिँ तिनजना हामी बसिरहेका छौँ, त्यो सिद्धान्तमा बस्दैका छौँ। अब त प्रारम्भिक रिपोर्ट दिएर त्यो अभियानबाट होइन, मैले उहाँलाई भनेको छु कि मूल सुधार गर्नुपर्ने भावनाले अब चाहिँ त्यहाँ आएर त्यो कुनै सडकमा बसेर अथवा माइती घरमा बसेर भ्रष्टाचार भयो भनेर धेरै कराइसक्यौँ। अब त हामीले चाहिँ मूल सुधारमै लाग्नुपर्ने हुनाले त्यो अभियानलाई स्टप गरेर अब एकीकृत भएर अब चाहिँ राज्य व्यवस्था चाहिँ असल व्यवस्थाको लागि वातावरण तयार गर्न जानुपर्ने हो कि भनेर म हात जोडेँ डाक्टर साहबलाई। पहिला पनि त्यो भन्थेँ, अझ पनि भन्छु, अब त एकीकृत भएर जानुपर्छ राज्यका लागि, राष्ट्रका लागि, राष्ट्र बचाउँ, त्यसपछि मात्रै अनि असल राजनीति चाहिँ खडा गरौँ भन्ने हो। जहाँसम्म यहाँले चाहिँ अब कुरा ल्याउनु भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा ल्याए, तपाईँको अभियान के हो? हो, पसल थाप्ने धेरै हुन्छन्। हेर्नुहोस् त, त्यहाँ उहाँले हिजो चाहिँ भनेको कुरा पनि मैले समाचारमा पढ्न पाएँ। यो चाहिँ आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको उत्पत्ति नै आएर दुईवटा चाहिँ पार्टी भएर आएको थियो भने आज मिल्यो भन्दाखेरि पनि जसले सुरुवात गरेका हुन् चाहिँ पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, उहाँका छोरा होइन, यहाँ त बाबु भए चाहिँ छोरा हुने भएको छ नि त्यो होइन, त्यही हो नि त त्यो कमजोरी पक्ष त्यो व्यवस्थाको जुन छोरा आएछन् उहाँले छोडेर जाने अरे। के कारण भन्दाखेरि आएर राज संस्थाको कारण देखाएर छोड्यो अरे। Is that logic? त्यो चाहिँ यो चाहिँ के आधार हो त उहाँको भनाइ हो, जसका तीन पुस्ताले चाहिँ यहाँ आएर चाहिँ राज्यको साधन स्रोतको चाहिँ दोहन गरे, जसले आएर शासन गरेर सम्मान पाए, नेतृत्व अवसर पाए, के जुम्लामा पढ्ने बच्चाले के त्यहाँ आएर चाहिँ विदेशमा पढ्न पाए? सूर्यबहादुर थापाज्यूको छोराले पढ्न पाए नि, युएनमा काम गर्दै हुनुहुन्थ्यो, डलरको तलब खाँदै हुनुहुन्थ्यो, ल्याएर छोरा बनाएर आएर मन्त्री पनि बनाइदिनु भयो। त्यही हो खोजेको उहाँले चाहिँ आएर चाहिँ राज संस्था चाहिँ बहिर्गमन पछिको अवसर त्यही खोजेर आफ्नो छोरालाई फेरि ल्याएर चाहिँ मन्त्री बनाउनु सजिलो होस् भन्ने खोज्नु भयो भने मेरो भन्नु केही पनि छैन, त्यो जनताले निर्णय गर्ने कुरा हो। त्यसैसँग प्रसङ्ग जोडेर गर्दाखेरि हिजो मात्रै जुन एकताको घोषणा भयो, राष्ट्रिय शक्तिहरूको एकताको घोषणा हुनु राम्रो राम्रो समाचार हो, तर उद्देश्यविहीन, गन्तव्यविहीन मोड्यालिटी, त्यसको राज्य सञ्चालनको मोड्यालिटी नभएर हिजोको एकीकृत के भन्दाखेरि उहाँहरूको दुईटा पहिला सुरुमा दुईटा जन्मेको थियो, दुईटाबाट तिनवटा भयो, कति कति छुटेर पनि गए, त्यो चाहिँ तिनवटाबाट दुईटा भए हो, एउटा भए होइन कि
तपाईँहरूको कुरो गर्नुहोस् न, एउटै खाटमा कति दिनसम्म उता बेग्ला बेग्लै फर्केर सुत्ने?
त्यही होइन। मैले उहाँको मेरो विवाद छैन, म त नेपालका लागि नेपाली त लिएर मलाई चाहिँ आएर नागरिक आयोग जस्तोको जिम्मेवारी दिएर भ्रष्टाचारको विरुद्ध जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारीमा उहाँहरूकै सहयोगमा हामी चाहिँ आएर त्यो जिम्मेवारी लिएर हामी प्रारम्भिक रूपमा प्रतिवेदन दियौँ। त्यसमा त राज्य संस्थालाई विभिन्न प्रश्नहरू गरेर चाहिँ हामीले चाहिँ पठायौँ, आजसम्म जवाफ आएको छैन। त्यसैले हामीलाई पनि फाइनल रिपोर्ट चाहिँ पुर्याउन गाह्रो भएको कुरा चाहिँ हो। अब के भन्दाखेरि त्योभन्दा पनि राज्यको चाहिँ राजनीतिक अवस्था र अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी अझ अगाडि बढिसक्यो। अब त्यो रिपोर्ट अध्ययन गरेर बस्ने होइन, अहिले त्यो रिपोर्ट जहिले पनि अब गराउन सकिन्छ। अब त मूल सुधार गर्ने, त्यसपछि सुशासन, तब चाहिँ आएर यो सुशासन पछिका तपाईँका चाहिँ आएर विकासका कुराहरू हो। विकास त खाना चाहिन्छ, शिक्षा चाहिन्छ,
त्यसको लागि त तपाईँहरूले जुन एउटा देश निर्माणको लागि देशको राष्ट्रियता एकदमै खतरामा पर्यो, यसलाई चाहिँ तपाईँ हामी मिलेरै जोगाउनु पर्छ भनेर अभियान चलाइरहनु भएको छ, त्यो अत्यन्त राम्रो।
तर त्यो गर्नको लागि त तपाईँहरू मिल्नु पर्यो नि।
पक्कै पनि हेर्नुहोस् न, अब हेर्नुहोस् त, अब होइन होइन हामी फर्केका छैनौँ।
तपाईँ एकजना उत्तर फर्किने, अर्को चाहिँ दक्षिण फर्किने,
मुख्य कुरा के मेरो विचारमा के छ भने होइन होइन हामी मिलेका छौँ।
तपाईँहरू नै नमिली मुलुक कसरी?
मुख्य कुरा के भन्दाखेरि म चाहिँ पनि राष्ट्रिय शक्तिको चाहिँ अभियानबाट, दलबाट होइन, अभियानबाट मैले कुनै पद लिएको छैन। अभियन्ताको रूपमा बसेर सङ्गठन विस्तार गर्ने यो कुराहरू जनताको चाहिँ त्यहाँ गाउँ गाउँमा सहरमा पुर्याउनलाई हामी समूह बनाएर गएका छौँ। यसमा के भन्दाखेरि मुख्य कुराहरू अहिले नमिलेको होइन। अब तपाईँहरूलाई मैले स्पष्ट भन्दा यो एउटै विधामा घन्टौँ आएर त्यहाँ आएर हप्ता महिनासम्म छलफल गर्न सकिन्छ, तर स्पष्ट भन्ने हो भने नमिलेको होइन। के भन्दाखेरि हाम्रो मिलापलाई, हाम्रो एकताको लागि चाहिँ मेच्योर हुनको जुन छ नि प्रस्तावहरू, अनुरोधहरूलाई चाहिँ मेच्योर हुन अथवा सहमति आउन केही समय लागेको हो। हरेक चिजको चाहिँ समय र सायद चाहिँदो छ। सायद कुरेर बसेका जस्तो लाग्छ मेरो विचारमा। हामी सायद कुरेर बसेका छौँ राष्ट्रियता बचाउनलाई, राष्ट्रिय स्वाधीनता बचाउनको लागि चाहिँ अब हामीले नमिलेर विकल्पै छैन।
डाक्टर साहब, यही उपयुक्त समय हो कि मिल्ने?
नभए त हामी सबैको पहिचान हुन्छ, एउटै ड्याङ्ग मुला हुन्छ। जनताले हामीलाई भोलि प्रश्नको चाहिँ आएर प्रश्नका धारा हुन्छन्। जनतासँग I to eye contact, यसै I to eye contact गर्न सक्नुपर्छ। अब हामीले आज भर्खरै आज फेरि रमेश खरेल यहाँ डिआइसाको पनि खुल्यो भन्छ, हो सबैले खोल्यो हुन्छ, सबैले खोल्यो हुन्छ, पसल सबैले खोल्यो हुन्छ, पसलमा गुणस्तरीय सेवा, राष्ट्रको आवश्यकताको पहिचान भएको र इन्टिग्रिटी, ताकि बाह्य शक्तिको सहारामा होइन, नेपालको चाहिँ राष्ट्रियता र स्वाधीनता बचाउनको लागि पूर्व पश्चिम उत्तर दक्षिण समुद्र पार अथवा समुद्रभित्रबाट होइन, अब राष्ट्रिय भावना र यथार्थ लिएर आउने सङ्घ संस्थाले त्यो राष्ट्रिय अभियानको लागि आह्वान गर्नु छौँ। त्यो अभियान चाहिँ राष्ट्रिय शक्ति नेपालले त्यो आह्वान गरिराखेको छ। त्यसैले मैले उहाँलाई भने अब चाहिँ आएर त्यो भ्रष्टाचारको अभियानबाट होइन, अब त यो चाहिँ राज्य व्यवस्थाको लागि वातावरण तयार गरौँ र त्यसपछि उहाँले भनेको जस्तै असल मान्छेहरू चुनेर आउने किसिमका निर्वाचन व्यवस्थाको लागि विज्ञहरूलाई छलफल गरौँ न, होइन अरबौँ खरबौँ खर्च गर्नै पर्दैन। संविधानका कानुनका विधहरू, समाजशास्त्रका विज्ञहरू, सुरक्षाका विधहरूलाई राखेर अथवा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका राष्ट्रलाई माया गर्ने विज्ञलाई राखेर बनाउन दिए हुन्छ। हाउसमा 5000 500 600 मान्छे राखेर खर्च गर्नुपर्ने आवश्यकता छैन। इकोनोमिक इफेक्टिभ एसेन्सियल भएर सोइल बेस्ड चाहिँ पोलिटिक्समा जानुपर्छ। त्यसको लागि आधार तयार गर्ने हो। अभियान नै एकीकृत अभियानले नै अनि राष्ट्रिय नेता जन्माउँछ, विभिन्न तहका लागि, केन्द्रको लागि चाहिँ अथवा स्थानीय वडाको लागि त अभियानमा जाने हो। अभियानमा पहिचान हुन्छ। आउनुहोस्, मिलेर जाउँ, राष्ट्र बचाउँ, राष्ट्रको स्वाधीनता बचाउँ, पहिचान बचाउँ, तब विकास हुन्छ। अरू त यहाँ सरकारले पठाएको खर्च भइहाल्छ नि। अहिले तुरन्तै राष्ट्रिय शक्तिको अभियानमा आएर राज संस्था आयो भनेर अथवा जनताको सहयोगमा राष्ट्र संस्था आउँदैमा विकास हुने होइन नि। तर D1बाट गर्ने दस्तावेजहरू पनि तयार भएर बसेका छन्। हामी जस्ता धेरै विज्ञहरूले तयार गर्नुभएको छ। D1मा के गर्ने र 20 वर्षको योजनामा के गर्ने, किनकि त्यत्तिकै आएर पदमा बसेर गर्ने भन्ने अभियान होइन। यो अभियान त्यत्तिकै मात्र होइन हो। उद्देश्य चाहिँ राजनैतिक सुधारको उद्देश्य हो, राजनैतिक असल राजनीतिको विकास र निर्माणको उद्देश्य हो। तर अभियान भनेको के भन्दाखेरि सबै कङ्ग्रेसका, एमालेका, माओवादीका जुन नि यो फ्युजन भएको छ नि, त्यो फ्युजनले कन्फ्युजन ल्याएको छ। कुन दिन कुन पार्टी फुट्ने हो कि थाहै छैन क्या। तर पार्टी फुट्नुको कुरा होइन, अब राष्ट्रियताको लागि र राष्ट्रिय स्वाधीनताको लागि, नेपालको पहिचानको लागि, यहाँको साधन स्रोतको चाहिँ रक्षा गर्नको लागि हामी एक हुने बेला आएको छ। हिजो राष्ट्रियताको कुरा गर्ने पशुपति शमशेरले जुन कुरा गर्नुभएको छ, उहाँको श्रीमती पनि बाह्य देशको, सम्पत्ति पनि बाह्य देशको भएको भन्ने त हामीले के नभन्ने हो र? अब भन्नै पऱ्यो नि। उहाँलाई राष्ट्रको माया छ कि छैन? उहाँलाई अझै पनि उहाँले राजसंस्था भन्न के अनगनाउनुहुन्छ। कमल थापा चाहिँ उप प्रधानमन्त्रीजीले चाहिँ आएर उहाँको चाहिँ अध्यक्षजीले गीता छोएर गर्नुभयो। त्यो गीताको पुस्तकको चाहिँ गरिमामा चाहिँ अब त्यहाँ कम आएर आँच नआओस्, गीता छोएर नि व्यवहारमा देखाउनुपर्छ। योभन्दा पहिला पनि आएर टिका लगाएर आएर चाहिँ विभिन्न चाहिँ काली बाबाहरूसँग आशीर्वाद लिएर रस्ता लगाएर आउनुभएको हो नि। र पशुपति शमशेरको महाकालीको हेर्नुहोस्, पशुपति शमशेरले जवाब दिनु बाँकी छ। उहाँ 80 वर्षको उमेरको हुनुभयो, महाकालीमा उहाँले कहाँ हस्ताक्षर गर्नुभएको थियो? अनि पटक पटक अर्थमन्त्री हुनुभएको, विकासका धारामा विकास गर्नुभएको प्रकाश चन्द्र लोहनीजी।
जनतामा उभिएर मिलेर जानुभयो भने जनताले पत्याउँथे कि बुद्धिजीवीले पनि त्यसो भनिरहेका छन्, जनताले पनि त्यसो भनिरहेका छन्। तपाईँहरू विकल्प दिने शक्तिहरू, व्यक्तिहरू एक ठाउँमा उभिनुहोस्, हामी तपाईँहरूलाई भौतिक, नैतिक, आर्थिक सबै कुरा दिन तयार छौँ भनिरहनु भएको छ त। तपाईँहरू बोल्नुहोस् न भनिरहनु भएको छ त।
एकदम राम्रो कुरा होइन। त्यसरी भने नि यो जुन आजको चाहिँ आएर यो छलफल भएको छ यो पनि त एक खुड्किलो अगाडि गएको हो नि, होइन र? अब त समय पनि राज्यको शक्ति हो, वार्तामा मात्रै जाने होइन। अब त के भन्छ एक्सनमा गएर राष्ट्रिय एकताको चाहिँ अभियान जाने, उहाँहरूलाई अनुरोध गर्ने। अब सबै राष्ट्रवादी देशभक्तिहरू र नेपालको माया गर्ने, नेपाललाई बचाउन चाहने सबै शक्ति सङ्घ संस्था व्यक्तिहरू मिलेर गएर सिंहदरबारमा प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्नु पर्यो, तपाईँहरू अब बुझाइदिनुहोस् यो संस्थालाई, पछि तपाईँहरू चुनाव लडेर आउनुहोस्, व्यवस्था गर्छु भन्ने यसै जानुपर्ने अवस्था आइसकेको छ।
म अलिकति भनौँ, डाक्टर साहबका कुराहरू मैले सुने, धन्यवाद। यो प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेर सिस्टम परिवर्तन हुँदैन।
होइन, उहाँलाई बुझाउनु पर्यो भनेको।
सिस्टम उहाँले बुझ्नु भएको छ,
अब हजुर
उहाँले कहाँ बुझाउनुहुन्छ?
उहाँलाई बुझाउनु पर्ने, उहाँले
उहाँले
नभए जनता र सेना राजा मिलेर लिनुपर्ने अवस्था आउँछ।
बुझिसक्नु भएको छ। म अलिकति त्यही भएर
त्यो चाहिँ त्यो दिनको लागि चाहिँ हामी के भन्दाखेरि रक्तपात नहोस्। मैले भन्न खोजेको शान्तिको मार्गबाट जाउँ भन्न खोजेको।
म अलिकति राखौँ।
जनताले चाहिँ आन्दोलनमा आयो भने देशमा चाहिँ धेरै क्षति हुन्छ, अथवा बाह्य शक्तिले फेरि हामीलाई आएर अर्को युद्धमा लगिदिन्छ कि भन्ने डर हो। त्यसैले शान्तिको बाटो जाउँ, शान्तिको शक्ति चाहिँ आएर ठुला ठुला बन्दुक र बारुदभन्दा चाहिँ
अब यसो गरौँ न, उहाँको
हजुर डाक्टर साहब अन्त्यमा के भन्न खोज्दै हुनुहुन्थ्यो?
बलियो हुन्छ।
प्रश्नको प्रदीपजीले जे कुरा राख्नुभयो, सबैका पसल छन्, कोही पनि आफ्नो पसल बन्द गर्न तयार छैन, समस्या यहाँ छ। त्यसैले हामीले नेपालका लागि नेपालले के भन्यो भने संयुक्त राष्ट्र नागरिक आन्दोलन भन्ने ब्यानरमा सबैजना हौँ, आफ्नो पसल कायम गरौँ, जसलाई कायम गर्न मन छ, कायम गर्न मन छ भने एक ठाउँमा जोड्यौँ, तर मुभमेन्टमा एउटा अलायन्स बनाएर आउँ भनेर हामीले त्यो धारणा अगाडि राखेका छौँ। र त्यसमा तिनवटा एजेन्डा, एउटा भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिक व्यथितिको अन्त्य, राजनीतिक शुद्धिकरण। यी तिनवटा एजेन्डामा मैले राष्ट्रियताभित्र के के पर्छ भनिसकेँ, राज संस्थासहितको लोकतन्त्र भनेर मैले भनिसकेँ। यी तिनवटा एजेन्डामा सहमत हुने व्यक्तिहरू एक ठाउँमा बसेर अब आन्दोलनको विकल्प छैन, आन्दोलन नभइकन सिस्टम परिवर्तन हुँदैन। प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेर या पत्र दिएर या प्रधानमन्त्रीलाई भेटेर सिस्टम परिवर्तन हुँदैन। संयुक्त रूपमा, शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा नआइकन यो परिवर्तन सम्भव छैन। र त्यसको लागि संयुक्त राष्ट्र नागरिक आन्दोलनको ब्यानरमा हामी सबैजना अटाउन सक्छौँ र त्यसमा अटाउँ भनेर हामीले भनिरहेका छौँ। र मलाई लाग्छ त्योभन्दा अर्को बेटर विकल्प पनि छैन। त्यसले नै हामी सबैलाई एक ठाउँमा लिएर आउँछ भन्ने कुरोमा म विश्वस्त छु।
हस्,
अब मैले भन्न खोजेको के भन्दाखेरि त्यो प्रधानमन्त्री गएर निवेदन दिएर आऊ भना होइन, शान्तिको बाटोबाट उनीहरूलाई पनि रियलाइजेसन हो कि गल्ती गऱ्यौँ, कमजोर भयो। हजुर,
यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि म
हस्,
धन्यवाद,
अत्यन्त आभारी छु।
धन्यवाद, धन्यवाद,
डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर ठाकुर मोहन श्रेष्ठ, यहाँहरू दुवैजनालाई धेरै धेरै।
धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर साहब।
धन्यवाद हजुर।
हात मिलायो हजुर।
Himal Online TV.